अब भने आजको यस स्वागत कार्यक्रममा थोरै छोटो मन्तव्य राखिदिनु हुन चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रशासक। आजको स्वागत कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं नगरपालिकाका प्रमुख प्रमुखज्यू र सबै उहाँका वार्ड सचिवज्यूहरू, विशेष गरी शाखा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू लगायत शाखा प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी नमस्कार। जिल्ला जेलमा पनि पहिला जिल्ला जेलमा काम गरेँ र केही समय अगाडि राजापुर नगरपालिकामा काम गर्ने अवसर प्राप्त भयो। त्यसले गर्दा भौगोलिक हिसाबले त्यतिखेर म परिचित हुन चाहन्छु र यहाँ आउँदा म खुसी पनि छु। तपाईँहरूसँग माझमा रहेर तपाईँहरूको समूहमा बसेर काम गर्ने जुन अवसर प्राप्त गरेको छ, यो अवसरले हाम्रा आदरणीय जनप्रतिनिधि नगर प्रमुखज्यू एवं विभिन्न प्रकारको प्रशासकीय अधिकृतसँगै प्रति एकदमै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। नीतिगत कुरा नगर प्रमुखज्यू लगायतको टिमले पहल गर्नुहुनेछ र कार्यान्वयनको पाटोमा र समस्या समाधानका पाटोमा पनि विषय शाखाका कर्मचारी साथीहरू र सम्पूर्ण समुदाय एवं नेतृत्व वर्गले यो समन्वयमा बसेर काम गर्ने एउटा परिभाषाको सहज रूपमा पुरा हुनेछ भन्ने मलाई लाग्छ। र भूगोलका हिसाबले तराई र पहाड सँगसँगै सबै ठाउँमा बस्ने नेपालको अवसर प्राप्त भएको छ। त्यसले गर्दा पनि नगरपालिकाकै हिसाबले गर्दा मुगुको चौथो नगरपालिका हो र गाउँपालिका पनि बसेको छु। तर सबै ठाउँमा काम गर्ने त्यो पालिका अनुसारका कानुनहरू, कार्यविधिहरू, ऐनहरू फरक छन् र सबै ठाउँमा एउटै खालको टिम पनि हुँदैन। तर एउटा सबैभन्दा राम्रो पक्ष, सुन्दर पक्ष के हुन्छ भने हाम्रो नगर प्रमुखज्यू, प्रमुख लगायतको जनप्रतिनिधिज्यू जुन काम गर्ने चाहिँ इच्छा शक्ति भएको चाहिँ टिम भयो भने काम गर्न सहज हुन्छ भन्ने लाग्छ अहिलेसम्म मेरो बुझाइमा। उहाँहरूले काम गर्दाखेरि के काम भयो के भएन भन्ने कुरा सँगसँगै देखाइरहदिने, त्यो काम यहाँनिर चाहिँ चुकेको छ अरे, मिस्टेक भएको छ, यसलाई सच्याएर जाउँ भन्ने जुन खालको सुझाव र समयमै सूचना गरिदिनु भयो भने चाहिँ सुधार हुन जान सक्ने प्रशस्त समय पनि हुन्छ र हाम्रो प्राविधिक दृष्टिकोण, प्रशासनिक दृष्टिकोणबाट त्यसलाई क्षति हुन नदिने दृष्टिकोणबाट काम गर्न सम्भव हुने छ, जसले गर्दा कार्य सञ्चालन पनि राम्रो हुने र तपाईँ हाम्रो बिचको सोचेको कुरालाई पनि पुरा हुन सक्ने र सँगसँगै त्यसले गुणस्तरीयता पनि कायम गर्ने भएको हुनाले र तपाईँ हाम्रो बिचको वातावरण पनि सौहार्द भएको भएको हुनाले पनि सबैको बिचमा निगरानी गर्ने भएको हुनाले चाहिँ जुन सूचनामा बसिदिने कुरामा यहाँहरूसमक्ष विनम्र आग्रह गर्न चाहन्छु। र कार्यालयको प्रमुख हुनुका चाहिँ कर्मचारी साथीहरूसँग रहन्छ। त्यसैले कर्मचारी साथीहरूको नजिकबाट सहयोगको अपेक्षा गर्न चाहन्छु हामीले, किनकि हाम्रो प्रशासनिक अधिकृत कुनै केही पनि पालिकामा हुँदैन। त्यसैले कर्मचारीहरू त साथीहरूको हुन त मान्छेको विभिन्न खालका विशेष इच्छा हुन्छ, तर संस्थामा आएपछि व्यक्तिगत इच्छाहरू लागु हुँदैनन् भन्ने लाग्छ। संस्थामा आइसकेपछि संस्थाको हित र भलो हुने गरी नै काम गर्नुपर्ने हुन्छ, किनकि यो आम नागरिकको जनचासोको विषय भएको
उहाँले पक्कै पनि त्यो खालको सहजीकरण गर्ने वातावरण बनाएर जानुहुनेछ र उहाँको मन्तव्यले पनि त्यो भनिसकेको छ। र त्यसकारण अहिले वास्तवमा भन्ने हो भने जनप्रतिनिधि र कर्मचारी भनेको वास्तवमा जनताका सेवा मात्र गर्न आउने हो। जनप्रतिनिधि पनि जनताकै सेवा गर्ने, कर्मचारी पनि जनताकै सेवा गर्नका निमित्त यसरी लोकसेवाबाट यद्यपि कर्मचारी लोकसेवा आयोगबाट आउनुभएको छ। हामी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, जननिर्वाचित, जनताबाट निर्वाचित भएर आउने बेलामा एकमात्र उद्देश्य भनेको जनताको सेवा गर्ने हो, सेवा गर्ने कुराहरू हो। त्यसकारण हाम्रा सम्बन्धहरू कतिपय काम गर्ने सवालहरूमा सम्बन्धहरू कतिपय कतै कतै त्रुटि छन् भने छलफल गरेर अगाडि बढाउन सकिन्छ र समाधान गरिन पनि सकिन्छ। यद्यपि राजापुरमा स्वाभाविक रूपमा हाम्रो यहाँ कार्यपालिकाको एउटा टिम छ। यो कार्यपालिका, सिङ्गो कार्यपालिका आज बैठक पनि बसिराखेको छ। कार्यपालिकामा अहिलेसम्मको हाम्रो बनावटको हिसाबले अहिले 3 दलीय कार्यपालिका देखिन्छ। माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो बनावट, यो कार्यपालिका र सभा राजापुर नगरपालिकामा देखिन्छ। तर यद्यपि यो राजापुर नगरपालिका दलीय भन्दा पनि राजापुर नगरपालिकालाई कसरी अगाडि बढाउनुपर्छ भनेर नै जनप्रतिनिधिहरूको जोड पनि छ। र हिजो विगत लामो समयदेखि पनि राजापुर नगरपालिकाका सन्दर्भमा हामीले हेर्ने हो भने दलहरूको बिचमा विकास निर्माणका सन्दर्भमा ठुलो पूर्वतिर जस्तो विवाद भएको अवस्था होइन। मेरो दलले ल्याएको हो, मैले गरेको हो, यो गरेको हो भनेर ढिस्कान भन्दा पनि यो आएको बजेटलाई कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने हिजोको दिनमा, किनकि बर्दिया भनेको राजापुर भनेको पछाडि परेको क्षेत्र भएको हुनाले त्यो खालको सन्देश राजापुर नगरपालिका र बर्दिया समग्र बर्दियामा दलीय एउटा खालको त्यस्तो खालको तपाईँको गुटबन्दी गर्ने त्यस्तो खालको छैन र आगामी दिनमा यहाँ हाम्रो राजापुर नगरपालिकामा हुने पनि छैन, त्यो खालको बन्ने पनि छैन र त्यो प्रकारको अगाडि बढ्नेछौँ भन्ने लाग्छ। प्रमुख प्रशासकज्यूलाई मैले त्यही आग्रह गर्न चाहन्छु। र राजापुर नगरपालिकाको एउटा खालको मनोविज्ञानका हिसाबले स्वाभाविक रूपमा राजापुर नगरपालिकामा हामीले भन्दै आएको मुख्य गरी जनप्रतिनिधिहरूले भन्ने कुरा के हो त, सामान्य पछि भेटमा पनि विस्तार कुरा होला, गरौँला, तर राजापुर नगरपालिकामा एउटा खालको प्रमुख प्रशासकीयहरू आइसकेपछि अलि कर्मचारीहरूलाई अलिकति कसैलाई काखा कसैलाई पाखा खालको एउटा खालको व्यवहारहरू देखा परेको त्यो खालको अवस्था नहुने वातावरण यहाँले बनाइदिनु हुनेछ। थोरै मैले सम्झनाका निमित्त समग्र राजापुर नगरपालिकाका हाम्रा कर्मचारी हुन्, म चाहिँ उहाँहरूलाई नियन्त्रण गर्ने, उहाँहरूलाई समग्रलाई मोनिटरिङ गर्ने, समग्रलाई माया गर्ने हुँ भन्ने खालबाट अगाडि बढ्ने हो भने राजापुर नगरपालिकामा यो विकास आइहाल्छ भन्ने लाग्छ। जनप्रतिनिधिहरूको हिसाबले अहिले हामी त्यस्तो खालको हुँदैन र त्यो खालको वातावरण बनाउनेछौँ र समग्र कर्मचारीहरूलाई एउटा खालको राम्रो दिशा निर्देश गरेर काम गर्ने कुराहरू उहाँको मन्तव्यले नै जनाउँछ र उहाँलाई राजापुर नगरपालिकाले हार्दिक स्वागत गर्दै आगामी दिनको कार्यकाल शुभ रहनेछ र हामी छलफल गर्दै मुख्य गरी राजापुर नगरपालिकामा रहेका मुख्य गरी शाखा अधिकृतज्यूहरू र त्यसपछि त्यो सँगसँगै शाखा प्रमुख र त्यो सँगसँगै रहनुभएका अन्य वाराहरूमा रहेका वारा सचिवहरूलाई कसरी एउटा खालको नियमबद्ध तरिकाबाट सञ्चालन गर्ने प्रक्रियामा पक्कै पनि यहाँले त्यो कसर राख्नुहुनेछ र त्यो प्रकारबाट अगाडि बढ्ने नै छ। र समग्र राजापुर नगरपालिकाको भविष्य भनेको जनप्रतिनिधि र कर्मचारीकै हातमा भएको हुनाले जनप्रतिनिधि र कर्मचारी मिलेर अगाडि बढ्नेछौँ र हार्दिक हार्दिक प्रमुख प्रशासकीय अधिकृतज्यूलाई स्वागत गर्दै आजको यो स्वागत कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु।